अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी भदौ 23 र 24 गते नेकपा एमालेको नेतृत्वमा भएको सरकार ढल्ने गरी जेएनजी आन्दोलनलाई नेकपा एमाले कसरी हेरेको छ र अबको रणनीति के हुनुहुन्छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेकपा एमालेका प्रदेश कमिटीका सदस्य कृष्ण भुसाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद छ।
केपी शर्मा ओली नेतृत्वको सरकार जेएनजी आन्दोलनले ढालिदियो भने यो आन्दोलनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
धन्यवाद छ उपेन्द्रजी। यहाँ मार्फत रेडियो सञ्चालनमा रहनुभएका सबै प्राविधिकका साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र आज मलाई यो भर्खरै अस्ति 23-24 गते भएको घटनाका सन्दर्भमा जुन धारणा राख्ने अवसर प्राप्त गर्नुभयो र सर्वप्रथम म यहाँलाई के भन्न चाहन्छु भने जुन 23 र 24 गते जुन ढङ्गको आन्दोलन भयो र यो आन्दोलनमा जेनजीको तर्फबाट आन्दोलनमा शहादत प्राप्त गर्नुहुने घाइतेहरूलाई श्रद्धाञ्जली भन्न चाहन्छु, परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु।
मृतकहरूलाई श्रद्धाञ्जली, घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभ कामना होला।
सरी, मृतकहरूलाई संवेदना प्रकट गर्न चाहन्छु, घाइतेहरूलाई संवेदना प्रकट गर्न चाहन्छु, सरी, घाइतेहरूको उपचारको राम्रो प्रबन्ध होस्, म यो माग गर्न चाहन्छु।
घाइतेहरूलाई
परिवारजनमा सबैमा चाहिँ म यो अवस्थामा धैर्य गर्ने शक्ति प्राप्त होस्, म यो चाहिँ कामना गर्न चाहन्छु। र 23 गते जुन ढङ्गको चाहिँ आन्दोलन चाहिँ सुरुवात भयो र यहाँले भन्नुभयो नेकपा एमालेको सरकार थियो र यसलाई कसरी हेर्ने भन्ने जुन ढङ्गको कुरा भएको छ, वास्तवमा यसलाई अलि समय यहाँसँग छोटो होला, म थोरै अब लामो भएको भए अझ व्याख्या राम्ररी गर्थेँ। तथापि म के भन्न चाहन्छु भने 23 गते आन्दोलन कसरी भयो, मुख्य गरी यो अहिले चाहिँ सर्वत्र चासोको विषय छ। र खासमा यो आन्दोलनको सुरुवात भनेको जेनजीहरूको चाहिँ अहिले पनि बाहिर आइरहेको छ। जेनजीहरूको माग के थियो भन्दा खास गरी दुईवटा माग थियो। हाम्रो बुझाइमा चाहिँ दुईवटा माग थियो। त्यो दुईवटा मागका सन्दर्भमा एमाले पार्टी र एमाले नेतृत्व गरेको सरकार गम्भीर थियो। तत्कालीन अवस्थामा हामी राष्ट्रिय रूपमा एमालेको विधान महाधिवेशनमा थियौँ। म स्वयं पनि त्यो विधान महाधिवेशनमा संलग्न थिएँ, सहभागी थिएँ र त्यो विधान महाधिवेशनमै यो यसका बारेमा पनि हामीले चाहिँ गम्भीर छलफल गरेका थियौँ। जुन जेनजीका माग छन् हामी चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रक्रियामा थियौँ र सम्बोधन हुने बाटोमा हामी अगाडि बढिरहेका थियौँ। सम्भवतः केही समय धैर्य भएको भए यो माग चाहिँ सम्बोधन हुन सक्थ्यो। र खास गरी दुईटा माग भनेको जुन थियो, एउटा अहिले राज्यमा भएको जुन खालको चाहिँ करप्सन भन्ने थियो, यो केही हदसम्म चाहिँ यो पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के अरे तपाईँको सुधार गर्न सकेका थिएनौँ। केही हदसम्म चाहिँ सुधार हुँदै थियो। र अर्को माग थियो भने राज्यको कार्यकारी चाहिँ प्रधानमन्त्री हुने, दिगो सरकार हुने, स्थायी सरकार हुने र राज्यलाई अगाडि बढाउन चाहिँ के अरे यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन खालको माग थियो, हाम्रो बुझाइ यो दुईवटा माग थियो र अहिले पनि त्यही ढङ्गको।
भनेको सामाजिक सञ्जाल प्रतिबन्धको कुरा भन्ने थियो।
र म यहाँलाई सामाजिक सञ्जालको कुरा के भन्न चाहन्छु भने वास्तवमा यो एउटा जेनजी समूहहरूलाई, जेनजीहरूलाई, जेनजी भनेको यसको व्याख्या विभिन्न तरिकाले भएको छ, खास गरी युथहरू होइन, युथहरूलाई यो सामाजिक सञ्जाल प्रयोग भइरहेको थियो, यहाँलाई पनि थाहा छ। आज पनि सामाजिक सञ्जाल कुन ढङ्गले प्रयोग भइरहेको छ यहाँले हेर्न सक्नुहुन्छ। वास्तवमा सामाजिक सञ्जाल म अहिले पनि भन्छु तपाईँलाई, यो नियमनको कुरा जुन छ नि, राज्यले नियमनको निर्णय गरेको थियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध त थिएन नि, प्रतिबन्ध त सामाजिक सञ्जाललाई प्रतिबन्धै लगाएको थियो, नियमन गर्ने कुरा थियो। र नियमनका निमित्त सामाजिक सञ्जाललाई नियमनका निमित्त राज्यले निर्णय गरेको थियो। र मलाई लाग्छ यो स्थायी दीर्घकालीन सधैँका लागि चाहिँ के अरे तपाईँको थिएन।
र यो चाहिँ नियमन गर्ने बाटोमा चाहिँ सरकार बढेको थियो। र अहिले पनि म तपाईँलाई भन्छु, सामाजिक सञ्जालको कुरा त भोलि, आज नभएर भोलि पर्सि कुनै पनि दिन राज्यले यो नियमन गर्नै पर्छ। अहिले पनि म भन्न चाहन्छु, आज हेर्न सक्नुहुन्छ नि तपाईँ, यो आन्दोलनकै विषयमा हेर्न सक्नुहुन्छ नि। तपाईँ मार्फत म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जाल यदि नियन्त्रण भएन भने देश कहिले पनि आफ्नो नियन्त्रणमा रहन सक्दैन। नियन्त्रण त गर्नै पर्छ, नियमन त गर्नै पर्छ।
भनेको नेकपा एमालेका अध्यक्ष
हजुर
तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कार तल ग्रामीण भेगसम्म पुगेको छ भन्ने मिल्छ तपाईँको कुरालाई यदि सापट लिएर भन्ने हो भने?
हजुर, मिल्दैन। किन मिल्दैन?
अहिले पनि तपाईँहरूको अहङ्कार छ अझै।
कसरी अहङ्कार छ म तपाईँलाई भन्छु, अहिले पनि कसरी अहङ्कार हो। तपाईँले सामाजिक सञ्जाल नियन्त्रण हामीले गरेका होइनौँ कि नियमन गर्न खोजेको हामीले चाहिँ हाम्रो के अरे तत्कालीन सरकारले नियमन गर्न खोजेको। यहाँले बुझ्नुहुन्छ, आज तपाईँले हेर्नुहुन्छ, सब दुनियाँ जगतले देखेको छ, यहाँका अहिलेका समाचारहरू के सबै सही आइरहेका छन्, सामाजिक सञ्जाल सबै कुरा सही भइरहेको छ
तर मुख्य कुरा त भत्सारो कुरा थियो नि त। सामाजिक सञ्जाल खोल्ने बेला जसले एक ठाउँको सन्देश अर्को ठाउँमा पुर्याउने हो, फेसबुक बन्द भइसकेपछि त्यसको विकल्प त भएन।
हो।
लाखौँ युवाहरू त सामाजिक सञ्जालमा तपाईँको ड्रग्स जस्तो एडिक्ट भइसकेका थिए भने त त्यसको पूर्व तयारी नगरिकन जुन खालको हामीले फेसबुक बन्द गऱ्यौँ नि, त्यसको प्रभावलाई त मान्नु पर्यो नि हामीले त।
राज्यले यसको कहाँ कति कसको तर्फबाट कति कमजोरी भए सबैले आत्मसात गर्ने कुरा रहला। म तपाईँलाई यो बताउन चाहन्छु र आज पनि म दोहोऱ्याएर भन्न चाहन्छु तपाईँलाई, सामाजिक सञ्जाल अर्थात् नेपालका कुनै पनि के अरे तपाईँको यो समाचार सम्बन्धी चाहिँ विधि नीति राज्यले आज होइन भोलि होइन कुनै न कुनै दिन जे निर्णय गरेको थियो नि तत्कालीन सरकारले, त्यो बाटोमा पुग्नै पर्छ। यदि पुगेन भने राज्य चाहिँ आफ्नो हातमा कहिल्यै रहँदैन। यो राज्य के अरूको हातमा रहने? यो राज्य के दुनियाँ संसारका अरूले चलाउने? राज्य राज्यले चलाउनु पर्यो, राज्य नेपालले चलाउनु पर्यो। अरूले चलाएर राज्य के अरे तपाईँको रहन्छ? यदि नियमन
भन्ने समस्या कहाँनिर हो उसो भए?
समस्या कहाँनिर हो भने म तपाईँलाई बताउँछु। यसभन्दा अगाडि केही समय अगाडि नेपाल सरकारको तर्फबाट तत्कालीन के अरे प्रधानमन्त्री चाइना भ्रमण गएको थाहा पाउनुभयो होला नि। नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट यो मुलुकको सिमाना, यो मुलुकको सार्वभौमिकता, यो मुलुकको भूगोलका सवालमा अन्तर्राष्ट्रिय जगतमा समेत निर्णयका साथ पठाएको कुरा पनि थाहा पाउनुभयो होला नि। सबै नागरिकहरूले थाहा पाउनु भएको छ नि त्यो कुरा। चाइनामा गएर जुन खालको भारतको दादागिरी छ नि, म तपाईँलाई बताउँछु, भारतको जुन खालको दादागिरी रह्यो नि नेपालको भूमिमा धेरै वर्षदेखि, यसका बारेमा लिपुलेख, लिम्पियाधुरा, कालापानी फिर्ता हुनुपर्छ र चाइना र भारतको यसमा नेपाललाई संलग्न नराखिकन नेपालको बेगर सहमति, बिना सहमति जुन ढङ्गले चाहिँ के अरे त्यहाँ चाहिँ के अरे एक खालको चाहिँ के अरे त्यो व्यापारिक सम्झौता गर्नका निमित्त अगाडि बढ्यो, यसका विषयमा नेपालले विरोध गर्यो। नेपालले त्यो कुरा मानेन। नेपाल सरकारको तर्फबाट त्यो कुराको चाहिँ कार्यान्वयनमा चाहिँ के अरे जानु हुँदैन र नेपाल यसको पक्षमा छैन, नेपाल आफ्नो भूमि हो, फिर्ता हुनुपर्छ, हामीले पाउनुपर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा युएन लगायतका के अरे संयुक्त राज्य सङ्घ लगायतका ठाउँहरूमा चाहिँ नेपाल सरकारको निर्णय भएर पठाइयो। त्यहाँ चाहिँ नेपालले आफ्नो भूमि हो भनेर जोरदारका साथ जुन कुरा राखियो, तपाईँलाई म बताउँ, इतिहासमा यो भोलि इतिहासले मूल्याङ्कन गर्ला, इतिहासमा चाहिँ आउला। इतिहासमा अहिले पनि म भन्न चाहन्छु, इतिहासमा कुनै पनि के अरे यो देशको चाहिँ के अरे राज्य सत्ता सञ्चालन गर्ने प्रमुखले यसरी आफ्नो माग कसैले तेर्सा, जसका कारणले च्युत गर्नका निमित्त, सत्ता च्युत गर्नका निमित्त जुन नेपाल सरकारले लाई च्युत गर्नका निमित्त नेपालमा भएका जसका कारणले
भनेको यो बाहिरी शक्तिको चलखेल हो भन्न खोज्नु भएको तपाईँले।
म थोरै तपाईँलाई बताउँ, नेपालमा कार्यकारी प्रधानमन्त्री नहुँदाका कारण नेपालमा स्थायी सरकार लामो समय कहिले पनि जान सकेन। जानुपर्ने थियो, स्थायी सरकार दिगो हुनुपर्ने थियो, त्यो हुन सकेन, जसका कारणले करप्सन जुन ढङ्गले अन्त्य हुनुपर्थ्यो त्यो हुन चाहिँ बाँकी थियो।
त्यो हुनु नै पर्थ्यो। जेनजीले जायज माग त्यो कुरा उठाएको थियो। म तपाईँलाई बताउन चाहन्छु, करप्सन बन्द हुनु पर्थ्यो र कार्यकारी प्रधानमन्त्रीको माग जुन उठाएको थियो यो जायज थियो। म तपाईँलाई यो जायज थियो र एमाले वृत्तले त्यो जेनजीको माग म तपाईँलाई बताउँ, जे जेनजीले माग उठाएको थियो त्यो माग नेकपा एमाले धेरै वर्षदेखि उठाउँदै आएको थियो, धेरै वर्षदेखि। तपाईँलाई बताउँ, अन्तरिम सरकारको बेलामा नेकपा एमाले कार्यकारी प्रधानमन्त्री मागेको हो कि होइन? कार्यकारी प्रधानमन्त्री बाहेक अन्त जान हुँदैन भनेको हो कि होइन? तत्कालीन बेलामा माओवादीले राष्ट्रपतिको माग गरे, राष्ट्रपति कार्यकारी हुने व्यवस्था खोजेको हो कि होइन?
भनेको कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
संसदीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो मुलुकमा चाहिँ नभएकै कारणले यो अस्थिर सिर्जना भएको हो, जसका कारणले केपी ओलीले नेपालको सार्वभौमता, नेपाललाई चाहिँ के अरे तपाईँको एउटा आफ्नो चाहिँ के अरे सार्वभौमतामा अगाडि बढाउने जुन प्रयत्न गर्यो र चाहिँ अन्तर्राष्ट्रिय जगतहरूलाई, नेपालका माफियाहरूलाई, नेपालका अन्यत्रका एजेन्टहरूलाई यो पाच्य भएन र जेनजी समूहलाई मोहडा बनाइयो।
भनेको 24 घन्टामा यस्तो उथलपुथल।
यो तपाईँलाई थाहा छ नि, 24 घन्टाभित्रैको मात्रै कुरा थिएन, धेरै समयदेखि यो खालको तयारी त्यो समूहहरूले गरिरहेको थियो, अन्तर्राष्ट्रिय जगतले त्यो गरिरहेको थियो र तत्कालीन सत्ता केपी ओलीको नेतृत्वको सरकार चेन्ज गर्नका लागि, च्युत गर्नका लागि बाधक थियो। अन्तर्राष्ट्रिय जगतको नेपाललाई नेपाल भनेर चाहिँ के अरे अगाडि बढ्दाखेरि जसको स्वार्थ पुरा हुन्न थियो, यो समूहहरूको स्वार्थ थियो, जसले जेनजीको नाममा जेनजीलाई मोडा बनाएर अगाडि सारियो र लास्टमा यहाँले हेर्न सक्नुहुन्छ नि, जेनजीको आन्दोलन जेनजीको रूपमा अगाडि बढ्न सक्यो, जेनजीकै पहुँचमा रहन सक्यो, जेनजीको हातमा रह्यो, रहेन। यस अर्थले घुसपैठ भयो। त्यो समूह पहिला जेनजी अगाडि सारियो, युवा पुस्ता स्वाभाविकै रूपमा करप्सन हुनुपर्छ, जायज कुरा हो, अगाडि सर्यो। कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जायज माग छ, अगाडि सर्यो।
तर यदि तपाईँको पार्टीको अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जुन राष्ट्रको स्वाधीनताका लागि, रक्षाका लागि जुन खालको एजेन्डा अगाडि सार्नु भयो, यदि त्यो ठिक थियो भने यो आन्दोलनमा तपाईँका पार्टीका विद्यार्थी सङ्गठनका नेताहरू किन सडकमा आए?
तर म बताउन चाहन्छु, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र जुन ढङ्गले अन्य पार्टीका चाहिँ कार्यकर्ता र सङ्गठनका मान्छेहरू जुन ढङ्गले यो आन्दोलनमा चाहिँ अगाडि गए, कतिपय पार्टीभित्र, विभिन्न पार्टीभित्र विभिन्न स्वार्थका मान्छेहरू पनि इन्भल्भ भएका हुन्छन्, उनीहरूको पनि आफ्नै खालको स्वार्थ रहेको हुन्छ। कतिपय पार्टीभित्र चाहिँ असन्तुष्ट रहेका मान्छेहरू पनि हुन्छन्।
भनेको तपाईँको पार्टी लगाम बिनाको घोडा जस्तै भएको छ,
होइन, गलत बुझ्नुभयो, होइन
कोही नियन्त्रणमा छैनन्, पार्टीभन्दा ट्र्याकभन्दा बाहिर छन्।
होइन, गलत बुझ्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ नाम बताउनु न, को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, लगामभन्दा बाहिर जो जो रहे, जहाँ जहाँ गए, यो सबै दायरामा आउँछ, यो सबै पार्टीको नियन्त्रणमा आउँछ। एक हात ठाउँहरूमा एक हात के अरे मान्छेहरू बाहिर आएका होलान्, उनीहरू पार्टीको दायरामा आउँछ। तपाईँले भने जस्तो लगाम बिनाको होइन, एमाले सिस्टमको पार्टी हो, विधिको पार्टी हो। र जे आज चाहिँ जुन मागका कारणले देश यो अवस्थामा गएको छ नि, एमाले योभन्दा 10 वर्ष अगाडि, योभन्दा 15 वर्ष अगाडिदेखि उठाइरहेको विषय हो। तर हामी त्यो बाटोमा अगाडि गइरहेका थियौँ, हामी त्यो बाटोमा हामी पुग्दै थियौँ, हामी जाँदै थियौँ। त्यो बाटोमा पुग्न नेपाललाई आज होइन भोलि कुनै पनि दिन त्यो एमाले उठाएको बाटोमा पुग्नै पर्छ।
भनेको जेएनजीको आन्दोलनमा तोडफोड गर्न अथवा त्यहाँ सहभागी हुन जुन तपाईँका कार्यकर्ताहरू गएका थिए तिनीहरू असन्तुष्ट खेमाका मान्छे हुन्।
हजुर, एउटा त म तपाईँलाई बताउँछु, यो अहिले कतिपय ठाउँहरूमा एमालेका मान्छे भनेर भरम फिजाउने काम पनि भएको छ।
होइन? त्यहाँ त माओवादी पनि छ, कङ्ग्रेसको पनि छ, माओवादीको पनि, सबैको छ नि त्यहाँ, राजसभा पनि त्यहीँ छ। तर तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँले जुन चोखिन कुरा गरिरहनु भएको छ, त्यसकारण तपाईँलाई मैले तपाईँका कार्यकर्ता पनि त्यहाँ छन् भन्नु खोजे मात्रै हो।
म तपाईँलाई के बताउँ भने चोखिन खोजेको कुरा होइन, म बोलिरहेको छु यथार्थ कुरा। मैले जे बोलिरहेको छु नि यो फरक रह्यो भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यदि मैले बोलिरहेको कुरा फरक हो, झुटो हो भने त्यसको भागीदार म हुन तयार छु, म हुन तयार छु।
इतिहास साँची छ, मैले झुट कुरा बोलिरहेको छैन तपाईँसँग। तपाईँको मिडिया मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, झुट कुरा होइन, यो सत्य कुरा हो। तपाईँले भने जस्तो केही मान्छेहरू एमालेको खोल ओढेर आएका पनि थिए कि, कतै भड्किए कि एकाध मान्छेहरू, तर खास एमालेका मान्छेहरू तपाईँले भने जस्तो अन्य मान्छेहरू संलग्न भए जस्तो अवस्था चाहिँ होइन। एकाध मान्छेहरू रहे होलान्।
अब तपाईँको पार्टी बढ्छ कसरी अगाडि?
महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिलेको यो अवस्थामा महत्त्वपूर्ण कुरा जुन ढङ्गले उठाउनु भएको छ, एमाले पार्टी जुनसुकै अप्ठ्यारोमा, जुनसुकै चुनौतीमा एमाले पार्टी भर्खरै दुई दिनमा आएको त होइन नि। इतिहास एमालेको त लामो छ नि। यो लामो इतिहास बोकेर आउँदै गर्दा जस्ता चुनौतीमा पनि, जस्तो सङ्कटमा पनि एमाले भागेको पनि छैन, एमाले लुकेको पनि छैन, एमाले छुकेको पनि छैन। एमाले भनिन्छ नि सिम्बालोकन भन्नुको मतलब एक कदम पछाडि रहेर, एक कदम ब्याक भएर अगाडि बढ्छ। यो आन्दोलनको दिन राज्य, तपाईँलाई म बताउँ, राज्य अपहरण परेको थियो। मेरो बुझाइमा है, राज्य अपहरण परेको थियो। त्यो अपहरण परेको बखत मान्छेहरूलाई लाग्यो होला एक कदम पछाडि मात्रै रहेको, अब एमाले पछाडि रहँदैन, अगाडि नै जान्छ। जुन ढङ्गले चाहिँ यो देशव्यापी रूपमा जुन ढङ्गको चाहिँ आगलागी भएको छ, जुन ढङ्गको संरचनाहरू नष्ट भएको छ, राज्यको संरचनाहरू किन, म तपाईँलाई बताउँ, किन यसरी के अरे नष्ट भएको, किन राज्यका चाहिँ अङ्गहरू चाहिँ के अरे मात्रै ताकी ताकी चाहिँ के तपाईँको के अरे नष्ट भएका छन् भन्नुको मतलब
तर राजनीतिक दलहरूमा जो पुराना दलहरू जसले यो देशको सर्वशक्तिमान आफूलाई सोचिराखेका थिए, तिनले त्यो बाटोमा पुर्याए, आफूलाई कहिले करेक्सन गरेनन्, कहिले सच्याउनेतिर गएनन्।
म तपाईँलाई बताउँ नि, तपाईँ मार्फत सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु, करेक्सन यदि नगरेको भए, हामीले करेक्सनको बाटोमा अगाडि नबढेको भए कुनै पनि कार्य पूर्ण गर्नका निमित्त
अब तपाईँको पार्टीलाई हाँक्ने ड्राइभर को मलाई बताइदिनुहोस्।
थोरै म बताउँ, कुनै पनि करप्सनलाई रोक्नको निमित्त विधि, पद्धति, सिस्टम त चाहिन्छ नि। मैले अघि सुरुमै उठाएको छु, त्यो बाटो हामीले 10 वर्षदेखि हामीले खोजिरहेका थियौँ, त्यो बाटोमा हामी गइरहेका छौँ। जब जब नेकपा एमाले सरकारमा जान्थ्यो नि, यो बाटोमा चाहिँ अगाडि बढिरहेको थियो। तपाईँले जुन ढङ्गले चाहिँ क्वेसन गर्नुभएको छ त्यो बाटोमा अगाडि बढिरहेको थियो। आज पनि छोटो म तपाईँलाई बताउँ, जुन ढङ्गले बाहिर चाहिँ मिडियामा चाहिँ जुन ढङ्गले आएको छ नि करप्सन र भ्रष्टाचारको कुरा, आज तपाईँ देख्नुभएको छ, पाउनुभयो? नेकपा एमाले चाहिँ करप्सन गरेको, नेकपा एमाले चाहिँ के अरे नेतृत्वले चाहिँ भ्रष्टाचार गरेको पाउनुभयो, देख्नुभयो? भोलि पनि यो छानबिन होला। म स्वयं चाहिँ माग गर्न चाहन्छु, छानबिन हुनुपर्छ। नेकपा एमालेका सबै नेता, मेरो स्वयं पनि मैले कति के अरे तपाईँको के गरिरहेको छु, मेरो आर्थिक अवस्था हिजो के हो, आज के हो, मैले कहाँबाट यो चाहिँ के अरे तपाईँको जुन ढङ्गको चाहिँ गरिरहेको छु, त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ, त्यो चाहिँ छानबिन गरिनुपर्छ। नेकपा एमालेको सिङ्गो पङ्क्ति प्रमुख नेतृत्वदेखि तलसम्म सबैसँग यो आज उठाएको विषय होइन। म हिजो नेकपा एमाले हुँदा यो आन्दोलन नहुँदै पार्टीका मिटिङहरूमा, बैठकहरूमा पनि मैले यो चाहिँ के अरे उठाउँदै आएको विषय हो। त्यो छानबिन गरिनुपर्छ, भोलि होला, सबै दलका नेताहरूको हुनुपर्छ। यसका कारणले चाहिँ के अरे मुलुक पछि परिरहेको छ। मुलुकमा जुन अराजकतामा चाहिँ खेल्नेहरू, अराजकता मचाउनेहरूको चाहिँ के अरे जुन खालको एउटा चाहिँ स्वार्थ समूहहरूको चाहिँ के अरे यो जुन ढङ्गको चाहिँ अगाडि बढ्ने चाहिँ के अरे उनीहरूलाई चाहिँ मौका मिलेको छ, यो मौकाको अन्त्य गर्नुपर्छ मुलुक अगाडि बढाउनलाई।
भनेको शेरबहादुर देउवाको घरमा, प्रचण्डको घरमा डलरहरू भेटिए, कोठाका कोठा, बाकसका बाकस, अझ अन्डरग्राउन्डमा पनि पैसा रहेछन्। केपी शर्मा ओलीको घरमा पैसा भेटिन भन्नु खोज्नु भयो
तपाईँले यसरी बुझ्नु, जुन यो सामाजिक सञ्जाल मार्फत आएका जुन समाचारहरू छन् त्यो कति सत्य हो, कति तथ्य हो, कति तथ्यमा आधारित हो, यो कुरा भोलि बिस्तारै आइरहेको छ।
भनेको गलत हो भन्नु, त्यसो गलत हो।
सुन्नु न, होइन, मैले गलत हो पनि भनिरहेको छैन, तपाईँले यसरी नबुझ्नुहोस्, मैले गलत हो पनि भनिरहेको छैन।
उसो भए त्यहाँ भेटेका पैसाहरू पैसा होइनन् तिनी।
कति सत्य हो, कति के अरे तपाईँको त्यो चाहिँ तथ्यमा आधारित छ हैन। त्यो त भोलि चाहिँ के अरे हामीले यहाँ बोलेर हुने कुरा होइन, भोलि त आउला नि, सबै मान्छेले देखेको, सबै मान्छेले भोगेको छ। तर जुन ढङ्गको नेपालको चाहिँ के अरे तपाईँको तत्कालीन सत्ताको प्रमुख हो, तपाईँले हेर्नुभयो नि, बनाउन त बनाइएको होला, विभिन्न खालको चाहिँ कुराहरू पनि आएको होला, सुनका कुराहरू पनि आएका छन् है, विभिन्न खालका चाहिँ कुराहरू पनि आएका छन्। तर तथ्यमा आधारित भएर भन्दा, तथ्यमा रहेर कुरा गर्दा नेकपा एमाले म आज गर्व गर्छु, तपाईँसँग म गर्व गर्छु, त्यो पार्टीको कार्यकर्ताको हैसियतले के गर्व गर्छु भने नेकपा एमाले भ्रष्टाचारको विरोधी हो, भ्रष्टाचार करप्सनको चाहिँ अन्त्य गर्ने पार्टी हो भन्ने कुरा आज पनि तपाईँले हेर्नुभयो। केपी ओलीको के अरे घरमा के पाउनुभयो? सारा खादा, टीका, माला है, किताब कुनै पाउनुभयो?
किताब।
र अर्को कुरा तथ्य म तपाईँलाई बताउँछु, उहाँको घरको वरिपरि रहेका छिमेकीहरूको भिडियोहरू पनि हेर्नुभयो होला नि, वरिपरि रहेका चाहिँ के अरे त्यहाँका छिमेकीहरूको भिडियो पनि हेर्नुभयो होला नि, सत्य तथ्य के रहेछ उहाँहरूले पनि त बताउनु भयो नि। यस अर्थले के हो भने नेकपा एमाले भ्रष्टाचारको विरोधी हो, गर्दै आएको, अहिले पनि गर्छ, भोलि पनि गर्छ र त्यो बाटोमा चाहिँ लैजान्छ, त्यो बाटोमा लैजान्छ। मुलुक अगाडि बढाउने कुरा फेरि पनि के हो भने नेकपा एमालेकै काँधमा आउँछ। नेकपा एमाले बाहेक अरूले चाहिँ के अरे यो मुलुक अगाडि बढाउने भन्ने कुरा अहिलेको अवस्था हेऱ्यो भने पनि यो क्षणिक हो।
अब ड्राइभर को भनिरहेको छु मैले, अब पार्टी ड्राइभर को?
महत्त्वपूर्ण कुरा यहाँ छ, म तपाईँलाई बताउँछु। अहिले मान्छेहरूलाई लागिरहेको छ नेकपा एमाले पनि सबै पार्टी जस्तै पार्टी होला, होइन, सबै जस्तै होइन। मैले यो धेरै पहिला तपाईँसँग स्वयं धेरै इन्टरभ्यूहरूमा मैले भनेको छु, नेकपा एमाले फरक पार्टी हो। ड्राइभरको कुरा जुन गरिरहनु भएको छ नि, म बताउँछु, भर्खरै हाम्रो पार्टीको चाहिँ बैठक बस्दैछ, यसको एउटा चाहिँ पद्धति हुन्छ, सिस्टम हुन्छ। म बोल्दै गर्दा उही जेनजीको चाहिँ के अरे आन्दोलन पश्चात आन्दोलन चाहिँ हाइज्याक गरेर जसले उडाए, जहाँ लगे र जहाँ जानु पर्थ्यो त्यहाँ नगएर अन्यत्र जहाँ गयो र उनीहरूको बिचमा अहिले हेर्नुभयो भने नेतृत्व चाहिँ कसले गर्ने भन्ने सवालमा चाहिँ भए चाहिँ मैले यो नेतृत्व अर्काले यो नेतृत्व, एमाले पार्टी त्यस्तो होइन। एमाले पार्टी सिस्टमको पार्टी हो, पद्धतिको पार्टी हो, विधिको पार्टी हो। यस अर्थले नेतृत्व कसले गरेर अगाडि बढ्दाखेरि यो मुलुकलाई चाहिँ अघि हामीले भनेको ठाउँमा पुर्याउन सकिन्छ, यसका बारेमा बहस भएको छ, संवाद भएको छ, छलफल भएको छ। पार्टीभित्र आवश्यक ठाउँहरूमा पुनर्गठन हुन्छ, आवश्यक ठाउँहरूमा चेन्ज हुन्छ र पार्टी उठेर अगाडि बढ्छ, काँधमा नेतृत्व लिन्छ र यो मुलुकलाई अगाडि बढाउँछ।
अब पार्टी पुनर्गठन हुने कुरामा, परिवर्तन हुने कुरामा तपाईँले हृदयदेखि नढाँटेर भन्दाखेरि नकारात्मक पाटाहरू फरक होलान्, तर जेनजी आन्दोलन सहयोग पुर्यायो होला नि, होइन?
हजुर हजुर हजुर। अब यो यसलाई म के अर्थमा तपाईँलाई बुझ्छु, जेनजी आन्दोलनबाट केही केही कुराहरू सबैले पाठ पनि सिक्न जरुरी छ होला। जेनजी आन्दोलन मैले सुरुमै भनेको छु, जेनजी आन्दोलनको मूल मर्म भनेको के हो भने राज्य जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, करप्सन जुन ढङ्गले रोकिनु पर्ने हो, कार्यकारी प्रधानमन्त्री हुनुपर्ने हो, त्यो बाटो छ।
होइन, उतातिर प्रत्यक्ष नगरौँ। पार्टीलाई अब सच्चिन सहयोग पुर्यायो कि पुर्याएन, उतातिर जाउँ अब हामी।
होइन, मैले के तपाईँलाई यसमा के बताउँछु भने हामीले लिनुपर्ने ठाउँहरूमा हामीले आत्मसात गर्नुपर्ने ठाउँहरूमा आत्मसात गर्न सक्नुपर्छ।
अब त नेतृत्व युवाले गर्ने भन्ने कुरा आइराखेको छ नि त।
कमजोरी चाहिँ भएका ठाउँहरूमा कति ठाउँमा भएका छन् त्यो चाहिँ समयले बताउला, कहाँ कहाँ कमजोरी भएका छन् त्यो चाहिँ एमाले पनि आफूले पनि के अरे कमजोरी चाहिँ रियलाइज गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। त्यो विषयमा चाहिँ दुई मत छैन। कुनै पनि मान्छेको कमजोरी बिनाको मान्छे हुँदैन। कुनै पनि मान्छे देउताको त कमजोरी हुन्थ्यो, हिजो जुन भाष्य चाहिँ रामायणदेखि लिएर सबै तपाईँ हामीले बुझ्छौँ, त्यहाँ त कमजोरी हुन्थ्यो। हामी मान्छे हौँ, हामी चाहिँ एउटा चेतनशील प्राणी हौँ, हामीभित्र सबै चिज सर्वेसर्वा हुन्छ भन्ने छैन, कमजोरी हुन्छ। कमजोरी त आत्मसात गर्नुपर्छ, जो कोहीले पनि गर्नुपर्छ, त्यो एमाले पनि गर्छ, गर्नुपर्छ।
अबको नेतृत्वबाट केपी शर्मा ओली बाहिरिनुहुन्छ।
अहिले मैले तपाईँलाई के भन्छु भने म नेतृत्वको विषयमा कसले गर्ने के गर्ने भन्ने कुरा यो विधिसम्मत टुङ्गिने कुरा हो। पार्टीले के गर्दाखेरि चाहिँ अघि मैले भनेको ठाउँमा पुग्न सक्छ, यो चाहिँ छलफल चाहिँ सुरुवात भएको छ। केन्द्रीय कमिटीको बैठक हिजो मात्रै बसेको छ।
अब युवा पुस्ताको माग सहित
हामी हरेक ठाउँमा यसको छलफल पार्टीभित्र विधिसम्मत तरिकाले गर्छौँ, न कि रेडियोमा चाहिँ हामी यो नेतृत्व बनाउने, यसलाई पाल्ने, यो ठिक भएन, ऊ ठिक भयो, हामी यो ढङ्गले हामी बढ्ने पार्टी होइन, हामी बढ्दैनौँ।
छलफल तपाईँहरूले छलफल गर्दा गर्दै, बैठक गर्दा गर्दै वर्षौँ बितिसक्यो, न तपाईँहरू चेन्ज हुनुभयो न देश चेन्ज भयो र आजको स्थिति सिर्जना भयो
हो, थोरै तपाईँले थोरै म थोरै तपाईँले धैर्य गरेर मलाई कुरा राख्न यसमा जे महत्त्वपूर्ण अहिले महत्त्वपूर्ण यो विषय छ, न देश चेन्ज भयो न चाहिँ पार्टी चेन्ज भयो, जो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, म यो महत्त्वपूर्ण हो भन्ने लाग्छ।
भने अब चेन्ज हुनु परेन अझै।
म तपाईँलाई सोधौँ, तपाईँको घर कहाँ? अस्वार हो। तपाईँको घर जाने बाटो हिजो त्यस्तै थियो? आज जेनजी समूहले चलाएको आन्दोलनमा यो क्षेत्र जुन छ नि, मिडिया क्षेत्र, यो क्षेत्र छ नि सामाजिक सञ्जाल, के हिजो यस्तै थियो? के देशका चाहिँ निर्माण हिजो यस्तै थिए? थिएनन्। के हिजो यही ढङ्गले चाहिँ देश अगाडि बढेको थियो? थिएनन्। चेन्ज नभएको होइन, निर्माण नभएको होइन, तर हुनुपर्ने जति हुन सकेको थिएन। केही जति हुनु पर्थ्यो त्यति बाँकी थियो, तर हुँदै नभएको तपाईँ हुनुहुन्छ, म यो सहमत छैन।
भनेको नेकपा एमालेका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 51 सालमा 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्तालाई तपाईँले अहिलेसम्म जुन भजाएर खाइराख्नु भएको छ, त्यसरी तपाईँले अहिले हिजो कच्ची बाटोलाई आज पक्की बाटो भयो, त्यही भजाएर बस्ने।
होइन
देश आजैभन्दा त सयौँ गुणा अगाडि बढ्थ्यो होला नि, खै हामीतिर सोचेको त्योभन्दा त आज हामी यो कुरा गरिराखेका छौँ भने त अझ अगाडि बढ्नु परेन।
हो। अब म तपाईँलाई सुन्नु,
मान्छेहरू चन्द्रमामा पुगिसके, अन्तरिक्षमा पुगिसके, मिसाइलहरू बनाइसके, संसार ध्वस्त बनाउने अणुबमहरू तयार पारिसके, अनि हामी कहाँ छौँ आज? आज यो देशको
हामी
सारा संसार जल्ने बेला सुरक्षा निकायले आफूलाई सुरक्षित गर्न सक्दैन, हामी त्यो ठाउँमा छौँ।
हाम्रो पहिलो कुरा म तपाईँलाई के बताउँ भने, तपाईँले भने जस्तो हामी संसार ध्वस्त गर्ने मिसाइल बनाउने गरी अगाडि बढ्ने पार्टी होइन, नम्बर 1।
जान्नु पर्यो नि त फेरि
म बताउँछु। हामी सुन्नु सुन्नु सुन्नु, संसार ध्वस्त गर्ने गरी
त्यो खालको विवेक राख्नु पर्यो, क्षमता राख्नु पर्यो। त्यो भनेकै होइन नि, विकासको हिसाबले,
हो, यहाँ छ विकासको हिसाबले, सुन्न, प्रविधिको हिसाबले
प्रविधिको हिसाबले, विज्ञानको हिसाबले देश कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? अझै हामी अहिले बाटोको कुरा गरिरहेका छौँ, टोइलेटको कुरा गरिराखेका छौँ, होइन, रेडियो सुन्ने कुरा गरिराखेका छौँ भने त हामी त्यो कुरा गरेर आफूलाई फेरि अझै विद्वत वर्ग विद्वान साबित गर्नु त उचित छैन नि त अहिले त।
हो, होइन। म तपाईँलाई के बताउँ भने मेरो भनाइको तात्पर्य के होइन भन्दा पूर्ण भयो, एमाले नेतृत्व लिएर सारा सबै पूर्ण थियो यो भनेको होइन, यो भन्न खोजेको मैले होइन। बाँकी थियो, गर्नुपर्ने थियो, जुन स्पिडमा जानुपर्ने थियो त्यहाँ जान सकिएको थिएन, जुन स्पिडमा जानुपर्ने थियो। यसको बाधा के थियो म तपाईँलाई
आपसी खिचातानीका कारण दलहरूको
यसको म दल
6-6 महिनामा सरकार ढल्ने उठ्नेका कारण
हो अहिले ल्याउनु भयो तपाईँले महत्त्वपूर्ण कुरा। तपाईँ उत्तरतिर हेर्नुहुन्छ नि, चाइनामा कति वर्ष भयो नेपालको, के अरे कति वर्ष कति कार्यकालसम्म चाहिँ त्यहाँको के अरे शासक सत्ता चलिरहेको छ? 3टा कार्यकाल भइसक्यो, तपाईँ हामीले थाहा पाएका छौँ नि। दक्षिणतिर हेर्नुहुन्छ नि, कतिवटा कार्यकाल चलिसक्यो? लगातार 3वटा कार्यकाल चलिसक्यो हो। र संसारमा हेऱ्यो भने, उत्तर र दक्षिण हेऱ्यो भने मुलुकहरू कुन अवस्थाका हुन्, कस्ता मुलुक हुन् र कस्तो अवस्थामा छन्, यो त तपाईँले छर्लङ्ग पाउँछन्, म त्यतातिर व्याख्या गर्न चाहन्न। नेपालमा हेर्नुहुन्छ भने है, यो 3टा कार्यकालमा जहाँ दक्षिण र उत्तर अघि मैले चाहिँ के अरे भने नि, यो 3टा कार्यकालमा कतिवटा प्रधानमन्त्री भए अहिले यो तथ्यमा छ। अहिले यता यति भयो उति भएतिर नजाउँ किनभने समय छोटो छ। म
त्यसको लागि त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरेको भए त त्यस्तै हुन्थ्यो नि त, तपाईँले भने जस्तो हुन्थ्यो नि।
अनि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था के कसैले टिको लाएर दिने के अरे विषय हो?
डर लाग्यो नि दलहरूलाई, अर्को कोही मान्छे फुट्ट आउन सक्छ।
किन हो? तपाईँलाई डर लागेको विषय एमालेलाई होइन। एमाले तत्कालीन अहिले जुन संविधानमा हामी चलिरहेका छौँ नि, यो देश चलिरहेको छ नि, अहिले आज पनि जुन चलिरहेको छ नि, यो संविधान निर्माणका बखत नेकपा एमालेको 1 नम्बर एजेन्डा हो कार्यकारी के अरे तपाईँको प्रधानमन्त्री भन्ने कुरा। अनि डर लागेको विषय हुन्छ? भरम, यो धेरै कुरा भरममा लैजानु हुँदैन। तपाईँहरू जतिको मिडियाले पनि यो भ्रमित कुरा गर्नु हुँदैन। तपाईँहरू पनि सही ठाउँमा आएर चाहिँ के अरे तपाईँको बोल्नुपर्छ, तथ्यमा आएर बोल्नुपर्छ।
भरमको कुरा होइन। नेकपा एमाले त्यही बाटोमा आज होइन 10 वर्षदेखि चाहिँ यो संविधान निर्माणभन्दा अगाडि 15 वर्षदेखि अगाडि चाहिँ के अरे आइरहेको छ कि त्यही बाटोमा जानुपर्छ जसले मुलुकलाई चाहिँ अग्रगमनमा लग्न सक्छ। जहाँ जान नसकेको कारणले आज यो स्थिति सिर्जना भएको छ। नेकपा एमाले त अहिलेको नेतृत्व भनेको सुधारका निमित्त, वैकल्पिक सुधारका लागि मात्रै अगाडि आएको विषय हो र संविधान संशोधन अघि मैले भने नि टिका लाउने विषय होइन, त्यसको त पाठ छ नि। नेकपा एमाले बार बार उठाइरहेको संविधान संशोधनको कुरा उठिरहेको पनि थाहा पाउनुभयो होला नि। अहिले योमा अन्तिम पटक नेकपा एमाले सरकारमा आएको कति महिना भएको छ? संविधान संशोधन आज तपाईँले भन्नुभएको छ नि, जेनजीको आन्दोलनले मागेको कुरा दुईटा थियो, मैले सुरुमा भनेको छु। दुईवटा जुन जुन चाहिँ जेनजीको आन्दोलनले चाहिँ के अरे डिमान्ड गरेको थियो, त्यसको माग गरेको थियो, त्यसको चाहिँ के अरे जुन कारणले चाहिँ के अरे देशव्यापी रूपमा जेनजीलाई चाहिँ के अरे अगाडि चाहिँ के अरे मोहरा बनाइएको थियो, जेनजी निस्वार्थ ढङ्गले चाहिँ त्यो मागको निमित्त आएको थियो। तर जेनजीको त्यो माग अनुसार गयो, आज गएको छ? म तपाईँलाई गएको छ, गएन, जान सकेन।
यो देशमा डामिएका फतराहरू त आएछन् नि, निष्कलङ्कित मान्छेहरू आइराखेका छन्।
उहाँको आन्दोलनलाई चाहिँ के अरे तपाईँको मोडा बनाएर उहाँहरूको आन्दोलनलाई चाहिँ मोडा बनाएर सत्य कुरालाई ढाकेर आज ती मान्छेहरूलाई ओझेलमा पारेर मुलुक जस जसले डिजाइन गरेर सत्ताच्युत गर्ने र नेपाललाई अरू मुलुकहरूको स्वार्थमा नेपाल सञ्चालन गर्न यो मुलुकका पात्रहरू जो जो थिए नि उहाँहरूको चाहिँ मकसदमा अहिले मुलुक चाहिँ के अरे अगाडि बढिरहेको छ। हेर्नुहुन्छ नि, देख्नु भएको छ नि, हिजोदेखि हेर्दै हुनुहुन्छ नि, भोलि हामी हेर्दै जान्छौँ नि। के यो अहिले आएको कुरा ठिक छ? जेनजीले यही खोजेको थियो? थिएन। सोध्नुहोस्, आज भोलि यही टेबलमा ल्याएर त्यो खालका इमान्दार के अरे जेनजीहरूलाई लिएर आउनुहोस्, सोध्नुहोस् कि उहाँहरूले यही अहिले जे सत्ता उलट पुलटको नाममा जे अहिले भइरहेको छ यही के अरे उहाँहरूले चाहनु भएको त हेर्नुभएको छ नि। हिजोदेखि अस्तिदेखि जस जसले माग गरेर जेनजीले नेतृत्व गरेको म हुँ भन्नेहरू हुनुहुन्थ्यो नि, आज उहाँहरू पनि चाहिँ क्या तपाईँको फेरि विरोधमा आइरहनु भएको छ। हेर्नुभएको छ नि, बन्न भएको छैन, सरकार बन्न भएको छैन, आन्दोलन सुरु भएको छ। के यो सत्य कुरा थियो र थिएन?
अब देशमा यत्रो सुरक्षा निकाय छ, देशको कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, गुप्तचर निकाय छ, सशस्त्रको, आर्मीको, जनपद प्रहरीको, विशेष प्रहरीको आफ्ना रिपोर्टिङ हुन्छन् गृह मन्त्रालयमा।
गलत थियो। हजुर छ।
अनि यो देशमा बाहिरी शक्तिको चलखेल हुने बेला थाहा हुँदैन भने के?
अब यो यस्तो
यो देशको गृह प्रशासन कहाँ छ? प्रधानमन्त्रीको मन्त्री परिषद कहाँ छ? हैन, यो देशका शासकहरू कहाँ छन्? अनि आफ्नो देशमा यत्रो 24 घन्टामा उलटपुलट हुने गरी जुन खालको तयारी योजना भइराखेको छ त्यो थाहा नपाउनेले देश चलाउन सक्छ भने?
यो एउटा म तपाईँलाई भन्छु नि, यो थाहै भएन भन्ने विषय चाहिँ कुरा त तपाईँले जुन तपाईँले राख्नु भएको छ, थाहा मान्छेहरूलाई थाहा भएन भन्ने कुरा होइन।
थाहा थियो।
धेरै मान्छेहरू, मैले अघि भने नि, धेरै मान्छेहरू जुन चाहिँ आन्दोलन सुरु भयो, जुन ढङ्गले चाहिँ के तपाईँ आन्दोलन भड्कियो, जुन अघि मैले भनेको चाहिँ अवस्थाबाट जुन ढङ्गले अगाडि गयो, यसका पछाडि एउटा पात्र, दुईटा पात्र, चारवटा पात्रको कुरा होइन के। म तपाईँलाई यसमा नेपालभित्रका पात्रहरू अघि भनेका तपाईँले भन्नुभएका त निकायहरूभित्र पनि, ती निकायहरूभित्र पनि अघि मैले भनेका खालका अवस्थामा पुर्याउनका निमित्त अगाडि बढाउने पात्र पनि के अरे थिए होलान्, भएको कुरा रहेछन् भन्ने कुरा आज नागरिकहरूले बुझिरहेका छन्। ती पात्रहरू पनि त्यो ठाउँमा रहेछन् भन्ने कुरा बुझिरहेका छन्। यो इतिहासले समीक्षा गर्ला, इतिहासले यसको भोलि चाहिँ के अरे छिनोपानो गर्ला। तपाईँले भने जस्तो, तपाईँले भनेको अवस्था जस्तो थाहै के अरे भएन र अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ नारामा पनि उठ्यो, केपी ओलीले चाहिँ आदेश गर्यो ज्यान मार्ने 19 जनाको भन्ने पनि त आएको छ त बाहिर आउँदाखेरि। तर हामीले के थाहा पाउनु पर्यो भने प्रधानमन्त्री मान्छेलाई चाहिँ के अरे त्यहाँ आन्दोलनमा आएकालाई चाहिँ के अरे तपाईँको आदेश गर्ने चाहिँ के अरे प्रधानमन्त्री हुन्छ? त्यहाँ चाहिँ गोली ठोक भन्ने प्रधानमन्त्री हुन्छ? बाहिर जे भरमा आयो त्यो कुरा पत्याइदिनु पर्ने। तथ्य के हुन्छ? प्रधानमन्त्रीको काम के हो? प्रधानमन्त्री गोली हान नहान, यो गर त्यो गर, त्यस्तो भन्छ? त्यस्तो मिल्छ? नेपालको संविधानले त्यो भन्छ? प्रधानमन्त्रीको आफ्नै काम हुन्छ। त्यो के अरे त्यो आन्दोलनलाई चाहिँ के अरे रोक्ने निकायहरू अलग्गै हुन्छन्। अहिले तपाईँलाई म भनौँ, तपाईँलाई सत्य कुरा भनौँ के 23 र 24 गते भएको आन्दोलनमा तपाईँले त्यसपछि हेर्नुभयो नि, सेनाले जुन ढङ्गको चाहिँ के अरे भूमिका निर्वाह गर्यो नि, नेपालको सेनाले जुन ढङ्गको नियन्त्रणमा आएन, आयो कि आएन?
सकेपछि
सके मैले भने नि यसका पछाडि धेरै कारणहरू छन् जसका कारणले त के अरे सकिएपछि आयो त, नसकिँदै पनि त आउन सक्थ्यो होला त।
अब तपाईँले 10 सेकेन्डमा भन्दाखेरि तपाईँको पार्टी नेकपा एमाले अहिलेको विषम परिस्थितिलाई आकलन गरेर विश्लेषण गरेर कसरी अगाडि बढ्छ 10 सेकेन्डमा?
हजुर, यो यस्तो छ, तपाईँलाई 10 सेकेन्डमा त सबै कति कुरा आउँछ, म त छोटोमा तपाईँलाई चाहिँ म के भन्छु भने यो परिस्थितिमा नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता पङ्क्ति, सम्पूर्ण नेता पङ्क्तिहरूलाई भावले, यो आन्दोलनले जे चाहिँ भाव खोजेको थियो, जे चाहिँ के अरे यसको उद्देश्य थियो, मैले अघिदेखि भन्दै आएको छु, यसलाई पुरा गराउनको निमित्त र मुलुकलाई अगाडि बढाउनको निमित्त हामी भागेर होइन, हामी डराएर होइन, हामी हिचकिचाएर होइन, हामी यसलाई पुरा गराउनका निमित्त एकताबद्ध भएर हामी चाहिँ त्यो खरानीलाई टकटकाएर हामीले हिजोदेखि चाहिँ उठाउँदै आएको कुरालाई चाहिँ पुरा गराएर पार्टीको काँधमा फेरि पनि यो मुलुकलाई चाहिँ के अरे अगाडि ल्याउनुपर्छ र पार्टीले काँधमा यो एमाले बाहेक अर्कोले चाहिँ के अरे अगाडि बढाउनै सक्दैन। यसर्थले कोही विचलित नहुनुहोस्, कोही नहडबडाउनुहोस् र एमाले भित्रका कमजोरी, नेताभित्र भएका कमजोरी, कार्यकर्ताभित्र भएका कमजोरी, हामीले चाहिँ के अरे जहाँ जहाँ कमजोरी भएका छन् आत्मसात गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, सुधार्नुपर्छ, एक ढिक्का बनाउनुपर्छ र एमाले बाहेकको यो मुलुकमा अग्रगमन विकल्पै छैन। अहिले पनि अन्तिममा म तपाईँलाई योसँग भन्छु।
रेडियो सोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँहरू सबैलाई, धन्यवाद छ यो रेडियो का प्राविधिक साथीहरू लगायत सबैलाई मेरो आफ्नो के अरे विचार राख्ने जुन अवसर दिनुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद। नेकपा एमालेका प्रदेश कमिटीका सदस्य कृष्ण भुसालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु, नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
घरमा काम परेका बेला चाहिने खुकुरी, खुडा, खुर्पा पनि छैनन्। अलिकति भएका खुर्पा आँसी पनि भुत्तिएर कामै नलाग्ने भएका छन्। बुढालाई भने मतलबै छैन।
टेन्सन नगर न बुढी, सल्यानमा सातौं पुस्तादेखि सेवा दिँदै आइरहेको सन्तोष कृषि सामग्री यान खुकुरी उद्योगको शाखा सल्यानी खुकुरी यान कृषि औजार निर्माण हस्तकला उद्योग दाङ तुलसीपुरको सल्यान रोडमा खुलिसक्यो नि। त्यहाँ त विभिन्न डिजाइनका खुकुरी, कुडा, गरासी, चुलेसी, खुर्पा, आँसी, डाँफे, माछा, हात्ती, गैडा, कतार पाइनुका साथै पुराना औजारहरू मर्मत पनि हुँदो रहेछ। त्यति मात्रै कहाँ हो र, खुकुरीको डाब बनाउने, कैँचीमा धार लगाउने, टाँचा बनाउने र नेपाल आर्मी, सशस्त्र प्रहरी र प्रहरीको सैन्य आधारभूत तालिमका खुकुरीहरू समेत बन्दो रहेछ।